नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। आज अक्टोबर 31 विश्व सहरीकरण दिवस। सहरीकरण आधुनिक अवधारणा हो र मानवीय आवश्यकता पनि। यद्यपि सहरीकरणले गर्दाखेरि कतिपय सन्दर्भमा मौलिक संस्कृति र सम्पदामाथि प्रहार भइरहेको गुनासो आउने गर्छ। अझ नेपाल जस्तो देशमा आधुनिकताका नाममा सहरीकरण सबैका लागि रुचिको विषय बनेको छ, तर हाम्रा प्राचीन सम्पदाहरू त्यसको मारमा परेका छन्। अझ काठमाडौँ उपत्यकामा हेर्ने हो भने सहरीकरणका कारणले मौलिक संस्कृति, मौलिक सम्पदा र प्राचीन समयमा यहाँ निर्माण गरिएका कतिपय संरचनाहरूको संरक्षणमा त्यसले चाहिँ बेफाइदा गर्दै आएको छ। सँगसँगै राजनीतिक एजेन्डा बन्ने गरेको छ कि स्मार्ट सिटी अथवा व्यवस्थित सहरीकरणको कुरा। काठमाडौँ उपत्यका र देशका महत्त्वपूर्ण स्थानहरूमा सहरीकरण किन व्यवस्थित हुन सकेन र यसको सबैभन्दा ठुलो मार किन हाम्रा प्राकृतिक तथा सांस्कृतिक धरोहर सम्पदाहरूमाथि परिरहेको छ, यसको संरक्षण कसरी हुन सक्छ, यो विषयमा केन्द्रित रहेर आजको बहसमा कुराकानी गर्न आज हामीसँग सम्पदा बचाउ सङ्घर्ष समितिका संयोजक समेत रहनुभएका तथा सम्पदा संरक्षण अभियन्ता गणपतिलाल श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज विश्व सहरीकरण दिवस। सहरीकरणको कुरा आउँदाखेरि मान्छेहरू उत्साहितै हुन्छन्, सहरीकरण राम्रै कुरा हो भन्ने विश्वव्यापी धारणा छ। तर सहरीकरणले हामीलाई कतिको बेफाइदा गर्दैछ?
अब यहाँले भने जस्तै एउटा ठोस निश्चित हैन भिजन भयो भने चाहिँ जहाँसम्म लाग्छ यसलाई राम्रो पनि उपलब्धि हामीले मान्नुपर्छ। तर व्यवहारिक रूपमा अब हामीले अहिले काठमाडौँ उपत्यका र सम्पूर्ण भनौँ न अधिराज्यभरको हिसाबमा चाहिँ जुन किसिमको सहरीकरणको हिसाबमा अहिले गति लिइरहेको अवस्था छ, त्यो दीर्घकालीन रूपमा चाहिँ त्यो भिजनहरू चाहिँ देखिँदैन, जसले गर्दाखेरि समस्याहरू थुप्रै किसिमले आइरहेको छ हैन। केही कुराहरू आधुनिकताले तपाईँलाई मौलिकतालाई जोगाउन सक्नुपर्छ, तर ठ्याक्क विपरीत ढङ्गले चाहिँ अहिले गइरहेको स्थिति हो, जसले गर्दाखेरि अब काठमाडौँ उपत्यका त हेर्नुहोस्, अब त्यति बेलाको सम्पदै सम्पदा नगरी हाम्रो देशकै अस्तित्व होइन, हाम्रो स्वाभिमान भनेर हामी गौरव गर्छौँ, त्यो थलो नै आज बढ्दो सहरीकरणको कारणले र तपाईँलाई निश्चित तपाईँलाई ठोस योजना नभएको कारणले गर्दाखेरि आज कुरूप हुँदै गइरहेको स्थिति हो, कङ्क्रिटको जङ्गलै जङ्गल बनिरहेको स्थिति हो। तर अब हामीले अहिले उठाइरहेका कुरा के भन्दाखेरि जसरी काठमाडौँ उपत्यका बिग्रियो होइन, अब त्यसै गरी तपाईँलाई चाहिँ अन्य भनौँ न अधिराज्यभर एउटा समानताको हिसाबमा विकास होइन हुनुपर्छ भन्ने हिसाबमा चाहिँ तपाईँलाई ठोस योजना त्यहाँ जानुपर्छ र त्यो यो जस्तो चाहिँ बिग्रिनु हुँदैन भन्ने एउटा कुरा।
तर काठमाडौँ चाहिँ बिग्रि नै सक्यो होइन त सहरीकरणले।
अब अहिले तपाईँलाई जति पनि नेपालको राजधानी हामी भनेर भन्छौँ होइन, काठमाडौँ भन्ने एउटा मुहार हो, यो चेन्ज भएपछि देशको मुहार परिवर्तन हुने हो होइन। तर यो ठाउँको तपाईँलाई चाहिँ अहिले काठमाडौँ उपत्यकामा हामीले चाहिँ तपाईँलाई यो सहरीकरणको कुरामा चाहिँ विकास आवश्यक होइन, व्यवस्थापन चाहिँ आवश्यक हो भनेर हामीले चाहिँ अभियानहरू चलाइरहेका छौँ। किन भन्दाखेरि यहाँ त यति धेरै विकासहरू विकासको नाममा भए होइन, विकासको परिभाषा नै के हो भनेर हामी खोज्दैछौँ। किनभने काठमाडौँ उपत्यका त त्यति धेरै समय अगाडि नै विकास भइसकेको थियो, जति बेला अन्य देशहरूको नै त्यो विकास भइसकेको अवस्थाहरू थिएन होइन। त्यो कारण त्यो ठाउँमै किन विकासको नाममा चाहिँ अहिले यति धेरै परियोजनाहरू ल्याइँदैछ, जसले गर्दाखेरि यहाँको मौलिकता नै तपाईँलाई अहिले गुम्न सक्ने स्थिति चाहिँ उदाहरणहरू
जस्तो काठमाडौँमा केही उदाहरणहरू तपाईँ दिनुहोस् न जसमा चाहिँ सहरीकरणकै कारणले सम्पदामा, मौलिक संस्कृतिमा असर परेको छ।
अब मुख्य भनेको हामीले चाहिँ के ठान्छौँ भन्दाखेरि देशको सभ्यता, संस्कृति, सम्पदा र संस्कार, यो चारवटै कुरा तपाईँलाई चाहिँ केमा निर्भर छ भन्दाखेरि समुदायमा होइन। र कुनै पनि ठाउँको तपाईँलाई यी संस्कृति सम्पदाहरू अगाडि बढ्नको लागि र त्यसलाई निरन्तरता र चिरकालसम्म पुस्त्यौली हस्तान्तरण गर्नको लागि त्यहाँको समुदाय चाहिँ सधैँभरिको लागि स्थापित हुन सक्नुपर्छ होइन। र राज्य र सरकार पनि तपाईँलाई संवेदनशील हुनुपर्छ। तर अहिले तपाईँलाई काठमाडौँ उपत्यकाभित्र तपाईँलाई चाहिँ भएका आदिवासीहरू होइन, समुदायहरू जसलाई विस्थापित गर्ने गुरु योजना नै बनेको जस्तो हामीलाई लाग्छ, चाहे त्यो सडक विस्तारकै नाममा होस्, चाहे थुप्रै राष्ट्रिय गौरवका योजनाहरू सहितमा हेर्ने हो भने तपाईँलाई वैकल्पिक तपाईँलाई होमवर्क नगरेको स्थितिहरू पनि देखिन्छ, जसले गर्दाखेरि अब काठमाडौँ उपत्यकाभित्रकै अहिले अब जस्तो स्मार्ट सिटीको अवधारणाहरू ल्याइरहेछ होइन। अब स्मार्ट सिटीकै तपाईँलाई चाहिँ हामीले यो ठाउँमा चाहिँ आवश्यक त्यो किसिमको छैन, जसले चाहिँ हाम्रो तपाईँलाई मौलिक संस्कृति रहेको सम्पदा नगरी नै मासिँदैछ भनेर हामीले बोलिरहेछौँ। जस्तो अहिले
जस्तो दुई खाले त अवधारणा, एउटा चाहिँ काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्दै यसलाई चाहिँ स्मार्ट सिटी बनाउने कुरा होइन, अर्को चाहिँ काठमाडौँ उपत्यकाभित्र नयाँ नयाँ सहरहरूको चाहिँ विकास गर्ने र त्यसलाई एउटा चाहिँ स्मार्ट सिटी बनाउने।
यो कन्सेप्ट जुन आएको छ यसले पनि असर गर्दैछ।
हजुर, होइन, थुप्रै असरहरू छ। जस्तो वैकल्पिक अब हामीले पनि अध्ययन गरिरहेको छौँ। हामी चाहिँ युवा पुस्ता कस्तो छौँ भन्दाखेरि विरोधको लागि विरोध होइन, वैकल्पिक तपाईँलाई चाहिँ ठोस योजनासहित हामीले पनि तपाईँलाई चाहिँ अहिले विकल्प दिएर चाहिँ विरोध गरिरहेछौँ होइन, सतर्क गराइरहेछौँ। अब सरकारको हिसाबबाट चाहिँ सुझाव दिएको पनि विरोध भइरहेको स्थिति हो। हामीलाई त कहिलेकाहीँ तपाईँलाई विकास विरोधी भनेरै ट्याग दिन्छन् होइन। त्यो कारणले गर्दा जस्तो अहिले खोकनाको कुरा म अलिकति जोड्न चाहन्छु होइन। खोकना हाम्रो त्यति बेलादेखिको एउटा सभ्यतासँग जोडिएको नगरी हो जुन अहिलेसम्म पनि जीवित छ। तर त्यो ठाउँमा अहिले राष्ट्रिय गौरवको 8वटा योजनाहरू लैजाने नाममा त्यहाँको सबै तपाईँलाई चाहिँ समुदाय समेत रहेर त्यहाँ भएका सम्पूर्ण बस्तीहरू नै विस्थापित गर्ने गरेर अहिले तपाईँलाई फास्ट ट्र्याक भयो, त्यसपछि बागमती कोरिडोर, त्यसपछि बाहिरी चक्रपथ, हाई टेन्सन टेलको पाइपलाइन, काठमाडौँ हेटौँडा सुरुङ मार्ग, स्याफ्रुबेसी तपाईँलाई ठोरी रेल मार्ग, काठमाडौँ हेटौँडा सुरुङ मार्ग गरेर 8वटा प्रोजेक्ट त्यहाँ लैजाँदैछ, जसले गर्दा खोकना सकिँदैछ। अब यो सरकारले तपाईँलाई नेपालको एउटा अस्तित्वसँग जोडिएको, मौलिकतासँग जोडिएको हाम्रो गौरवको कुराहरूलाई मासेर आधुनिकताको नाममा, सहरीकरणको नाममा यो जुन किसिमले विकास गरिँदैछ यो रोकिनुपर्छ।
तर विकास त आवश्यकता हो नि, त्यसका लागि कहीँ न कहीँ त ठाउँ त आवश्यक पर्छ। हाम्रो सन्दर्भमा खोकना उपयोगी भयो होला,
होइन, जस्तो हो होइन होइन, अब यस्तो हो, तपाईँलाई मौलिकतै मासेर आएको विकासलाई के विकास भन्छौँ हामी होइन?
विकल्प के त? विकास पनि चाहने, मौलिकता पनि नमासिने कुरा कसरी हुन्छ?
होइन, वैकल्पिक थुप्रै कुराहरू छ, थुप्रै ठाउँहरू छ, स्थानीयले पनि तपाईँलाई त्यहाँनिर सङ्घर्ष नै गरेर यो किसिमको जान सकिन्छ भनिरहेको छ। तर यो तपाईँलाई अहिले माफियाको चङ्गुलमा रहेको सरकारले दुई तिहाईको दम्ब भएको बेला झन् तपाईँलाई राम्रो कुराहरूमा अगाडि बढ्नुपर्ने दुई तिहाईको सरकार भए बेला, तर गलत तरिकाको दम्बमा जुन किसिमले अगाडि बढिरहेको छ नि, जसले गर्दाखेरि क्षति पुग्दैछ। जस्तो अहिले हामीले तपाईँलाई काठमाडौँ उपत्यकामा चाहिँ हामीले व्यवस्थापनको आवश्यक भन्दैछौँ, प्रविधिमा चाहिएला, हरेक कुराहरूमा चाहिएला, तर के भन्दाखेरि काठमाडौँ उपत्यकाभन्दा बाहिरी हाम्रो नेपाल भने त 7वटा अहिले प्रदेशमा उ गरेको छ भने त्यो पनि त अब सोच्नु पऱ्यो नि। आजको दिन हेर्नुहोस्, तपाईँलाई युवा तपाईँलाई चाहिँ बाहिरिँदैछ। हिजोसम्म युवाहरू तपाईँलाई चाहिँ आफ्नै देशमा बस्न नचाहन्थ्यो भने अहिले उहाँको आमा बुवाले नै तपाईँलाई राख्न चाहँदैन। किन भन्दाखेरि एउटा देशभित्रको आशा नै मार्दै गयो। तपाईँलाई गाउँघरमा हेर्नुहोस्, तपाईँलाई खेतीपाती गर्ने जग्गाहरू अहिले बाँझो भएको छ, काम गर्ने मान्छे छैन होइन। हाम्रो समृद्धि र विकास भनेको त्यो ठुला ठुला भ्यू टावर बनाउँदैमा होइन। आजको दिन हामी भ्यू टावर बनाउँछौँ, तर भ्यू टावरबाट हेर्ने के त काठमाडौँ उपत्यकामा पहिला त सम्पदा नगरी थियो, तर आज तपाईँलाई कङ्क्रिटको जङ्गलभन्दा बाहेक के पनि छैन। त्यो कारणले गर्दा अब यस्तो हुनु भएन भन्ने कुरा हो। त्यो कारणले हामीले सरकारलाई सचेत गराइरहेको कुरा के भन्दाखेरि कुनै पनि ठाउँको जनमर्म विपरीत काम गर्न हुँदैन र त्यहाँको जुन प्राचीन सम्पदाहरू भने त हाम्रो पहिचानसँग जोडिया हो होइन, र त्यो प्राचीन सम्पदालाई नै यदि हामी मासेर तपाईँलाई गरिने विकासलाई हामी कसरी विकास भन्न सक्छौँ?
भनेको सम्पदा मासेर समृद्धि चाहिँदैन।
त्यसलाई संरक्षण, हजुर, त्यसलाई संरक्षण गरेर जान सक्ने विकासको आवश्यक हो, व्यवस्थापनको आवश्यक हो। पुर्खाले आफ्नो पेट काटेर आफ्नो देशको लागि भनेर त्यति धेरै पहिला गरे भने अहिलेको हामीले चाहिँ के आफ्नो पेटको लागि र परिवारको लागि मात्र चल्ने त? त्योभन्दा नपुगेर अझ तपाईँलाई चाहिँ भ्रष्टाचारमा चाहिँ उन्मुख भएर यस्ता किसिमका प्रोजेक्टहरूमा चाहिँ लाग्ने। र आज म निजगढ जोड्न चाहन्छु। अहिले हामीले सोच्नुपर्ने, अघि हजुरले सुरुमा भन्नुभएको जस्तै प्राकृतिक र सांस्कृतिक नै हो। प्राकृतिक रूपमा यदि हामीले प्रकृतिसँग पनि हामीले चुनौती दिएर सक्छौँ त हामी एउटा त मान्छे भने त एउटा नर्मल हो होइन। त्यो कारणले गर्दा निजगढमा अहिले तपाईँलाई ठुलो विमानस्थल होइन तपाईँलाई चाहिँ बनाउने भनेर बाहिरी तपाईँलाई वर्ल्डमै सबभन्दा बिगेस्ट होइन एयरपोर्ट भनेको तपाईँलाई 1000 हेक्टरसम्म छ, तर अब निजगढमा 8000 हेक्टरसम्म बनाउने भनेर 24 लाख रुख काट्दैछ। अनि यो प्रकृतिमाथि नै उ गर्दाखेरि त्यहाँको चराचुरुङ्गी, जीवजन्तु र हामी नै तपाईँलाई चाहिँ यो भोलिको दिन त तपाईँलाई चाहिँ यो दैविक प्रकोप चाहिँ हामी आफैले निम्त्याउँदैछौँ। त्यो कारणले गर्दाखेरि त्यो रोकिनुपर्छ। जस्तो त्यसमा अहिले तपाईँलाई अभियन्ताहरू मरिमेटेर तपाईँलाई त्यो बचाउनुपर्छ भनेर सञ्जय अधिकारी, चन्दा राणा, तपाईँलाई चाहिँ वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा, सृष्टि सिंह भण्डारीहरू उहाँहरू तपाईँलाई रात दिन खटिराख्नु भएको छ। किन भन्दाखेरि यो दुर्भाग्य हो। त्यसको वैकल्पिक रूपमा पनि तपाईँलाई अहिले सर्लाहीको मूर्तिया भन्ने ठाउँहरू छ, त्यो राज्यले किन तपाईँलाई चाहिँ अध्ययन गर्दैन? र अहिले तपाईँलाई पोखरा र भैरहवामा पनि ठुलो इन्टरनेसनल एयरपोर्ट बनाउने भनेर होमवर्क भइरहेछ भने सबै ठाउँमा ठुला ठुला यस्ता किसिमको उसले गर्दाखेरि त्यो ठाउँमा कति क्षति पुग्छ त भन्ने कुरा सोच्नु पर्यो। हाम्रो देशको गौरवसँग जोडिएको उसमा राष्ट्रिय गौरवको योजना भनेर यसरी लाद्नु राम्रो होइन।
तर कतिपय सन्दर्भमा चाहिँ यो सम्पदाको कुराले, प्राकृतिक स्रोत जोगाउने कुराले मानव बस्ती नै समस्यामा परिरहने, जहिले पनि हामीले चाहिँ अविकास नै बेहोर्नु पर्ने भन्ने गुनासो पनि आउने गरेको छ।
होइन,
त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
अब मेन भनेको त त्यही, अब राम्रो कुरालाई त हामीले पनि सहयोग गरिरहेको छौँ।
जस्तो कतिपय ठाउँमा पिच बाटो लान पाइँदैन होइन, वन्यजन्तु आरक्षका कारणले, कतिपय ठाउँमा चाहिँ बिजुलीको पोलबाट बिजुली लान पाइँदैन, कहीँ अन्धकारै छ, सडक पुगेको छैन, त्यस्ता ठाउँमा पनि त विकास सहरीकरण त आवश्यकता छ।
होइन, त्यो ठाउँमा आवश्यक छ। तर मैले भने त हामीले भनेको तपाईँलाई हामी त एउटा जनता सचेत मात्र हामी गर्न सक्छौँ होइन, तर आधिकारिक निकाय जसको चाहिँ अधिकार छ नि, उहाँहरूले तपाईँलाई चाहिँ त्यहाँ जुन देशभित्र रहेको विज्ञता भएको विज्ञ व्यक्तिहरूसँग रहेर तपाईँलाई चाहिँ अध्ययन वैकल्पिक रूपमा पनि जान सकिन्छ त्यसको संरक्षणको रूपमा होइन। जस्तो अब तपाईँलाई अहिले कतिपय ठाउँको नीति नियमहरू छ, त्यो प्रकृति मैत्री पनि छ। जस्तो हाम्रो हिजो पुर्खाले तपाईँलाई त्यति बेला कङ्क्रिट नपाएर माटो घर बनाएको होइन, त्यो माटोको घरमा तपाईँलाई अर्थ छ, हरेक तल्ला बन्नुको कारणहरू छ, चोक बन्नु, पोखरी बन्नु, ढुङ्गेधारा बनाउनु, त्यसको आफ्नै एउटा महत्त्व छ होइन। तर अहिले तपाईँलाई चाहिँ बलियोको नाममा, आधुनिकताको नाममा भनौँ न कङ्क्रिटको घरहरू, कङ्क्रिट सम्पदामा हामी लडाइँ लडिरहेछौँ। के कुरामा भन्दाखेरि पहिलाको टेक्नोलोजी भएका दक्ष जनशक्तिसँग तपाईँलाई सर्टिफिकेट छैन, तर अहिले जुन दक्ष भएका मोडर्न टेक्नोलोजीका तपाईँलाई इन्जिनियर प्राविधिक साथीहरूसँग तपाईँलाई चाहिँ पहिलाको अध्ययन छैन, जसले गर्दाखेरि 2072 सालको विनाशकारी महाभूकम्पपछि सम्पदामा समस्याहरू आइरहेछ। हामी जुधिरहेछौँ के भन्दाखेरि त्यत्रो विश्वले हामीलाई चिनिएको र विश्वले मानेको हाम्रो सम्पदाहरू जुन चाहिँ उनीहरू अध्ययन गर्न आउँछ, सिक्न आउँछ, आफ्नो देशमा गएर नेपालबाट सिकेर आयो भनेर गौरव गर्छ र बनाउँछ। तर हाम्रो देशमै तपाईँलाई चाहिँ आजको दिन कङ्क्रिट, सिमेन्ट, फलाम होइन यस्ता किसिमको प्रयोग गर्न उ गर्छन्, तर त्यसको आयु कति भन्दाखेरि 50-60 वर्षभन्दा छैन। तर हाम्रो पुर्खाले बनाएको सम्पदा धरोहर त अझ पनि बाँकी छ, भूकम्पले सबै लैजान सकेन, किनभने त्यसमा छुट्टै वैज्ञानिकता छ जुन विश्वले मानेको छ।
जस्तो यसमा केही सम्पदाहरू भनौँ न, एउटा मानक सम्पदाका रूपमा धरहरा, रानी पोखरी निर्माणको विषयमा विवाद पनि भयो, कसरी बन्दैछन् अहिले तिनीहरू? तपाईँहरू त्यसको जे निर्माण प्रक्रिया छ त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदम अहिलेको कुरामा चाहिँ हामी जस्तो रानी पोखरीको कुरामा चाहिँ हामी पोजिटिभ छौँ। रानी पोखरीमा हामीले ठुलो सङ्घर्ष पनि गऱ्यौँ, धेरै लामो सङ्घर्ष, क्रमशः रूपमा समस्या नयाँ नयाँ पनि आयो। र आज तपाईँलाई जानकारी पनि गराउन के चाहन्छु भन्दाखेरि यो जुन रानी पोखरी चाहिँ तपाईँलाई ऐतिहासिक रूपमा प्रताप मल्लकालीन हामीले पढ्ने गर्थ्यौँ, त्यही अनुसार ग्रन्थकूट शैलीमा अहिले पुनर्निर्माण चाहिँ भइरहेको स्थिति हो। त्यो ठुलो लडाइँपछि एउटा ठुलो नजिर पनि कायम हुने हिसाबमा हामीले इतिहास फर्काउन सफल भयौँ र त्यसको अहिले पुनर्निर्माण जारी छ। हामीले पनि त्यसलाई सघाइ नै रहेको अवस्था हो। त्यो कारणले गर्दाखेरि जुन हामीले 72 सालसम्म देख्यौँ गुम्बद शैली राणाकालीन अवस्थामा पुनर्निर्माण भएको थियो भने अब हामीले प्रताप मल्लकालीनमै फर्काउन सफल भएका छौँ, त्यो पनि धेरै सङ्घर्ष पश्चात होइन। र अब धरहराको कुरामा भन्नुपर्दाखेरि 2072 सालको विनाशकारी भूकम्पपछि प्रधानमन्त्रीज्यू त्यति बेला पनि तत्कालीन केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ धरहरा आउनु भएर तपाईँलाई मेरो धरहरा मै बनाउँछु भन्ने अभियान चलाउनु भयो। तर मेरो धरहरा मै बनाउँछु भन्दाखेरि हामीले चाहिँ तपाईँलाई त्यहाँ अध्ययन गर्दाखेरि धरहरा पहिला 90 सालमा पनि ढलेको, 72 सालमा पनि ढलेको, त्यहाँको जुन भौगोलिक अवस्था नै तपाईँलाई चाहिँ तलको जमिनको अवस्थाहरू ठिक नरहन सक्छ भनेर चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई त्यति बेलै उहाँको सम्बोधनपछि नै गएर भेटेका थियौँ र ध्यानाकर्षण के गराएको थियौँ भने यो ठाउँ चाहिँ भूकम्प पार्ककै रूपमा चाहिँ डेभलप गरौँ र जुन एउटा त्यति धेरै मान्छेहरूको मृत्यु भयो त्यो स्मृति पार्कमा रहोस् र त्यो धरहरा चाहिँ तपाईँलाई जति अवस्थामा बाँकी छ त्यो चाहिँ तपाईँलाई त्यति नै अवस्थामा चाहिँ बरु ग्लासभित्र राखौँ भनेर हामीले नै पहिलो परियोजना लैजान्छ हामी आउँ होइन।
भनेको नयाँ धरहरा बनाउने होइन कि जुन अवस्थामा धरहराको अवशेष बाँकी रह्यो त्यसलाई नै यथावत संरक्षण गर्ने,
हजुर एकदम हो। उहाँले चाहिँ अब त्यति बेला 22 तल्ले बोल्नु त भयो, त्यति बेला डिजाइनहरू के पनि थिएन होइन, कसैको उक्साहटमा उहाँले बोलिदिनु भयो। तर हामीले चाहिँ त्यो ग्लासभित्र राखेर संरक्षण गर्नु पऱ्यो र त्यहाँको महत्त्वपूर्ण अझ ऐतिहासिक पुरानो तपाईँलाई चाहिँ सम्पदा भनेको सुनधारा हो, त्यसलाई पनि संरक्षण गर्न जरुरी छ भनेर चाहिँ हामीले अवगत गरायौँ। तर प्रधानमन्त्रीज्यूले चाहिँ विन विन सिचुएसनमा जाउँ भन्ने हिसाबमा त्यो ग्लासमा राख्ने कुरा पनि एकदम मन पर्यो पुरानो धरहरा, र अब आधुनिक धरहरा बरु त्योसँगै यतापट्टि बनाउने भनेर उहाँले कुरा गर्नु भइसकेपछि हामीले चाहिँ त्यसमा डिबेट गरेका थियौँ। तर पछि चाहिँ अब तपाईँलाई कन्टिन्यू अवस्थामा गयो। हामीले त्योभन्दा अगाडि पनि धरहराको ठुलो माफियालाई चाहिँ पछि हटायौँ होइन, सङ्घर्ष गऱ्यौँ। अब त्यो ठाउँमा तपाईँलाई अहिले बनिरहेको धरहरा चाहिँ पब्लिकको हिसाबमा त्यहाँ धरहरा बनिरहेछ भन्ने एउटा सेन्टिमेन्ट त जोडिया छ, तर हामीले चाहिँ अहिले बन्न लागेको त्यो धरहरा होइन, त्यो भ्यू टावर भनेर हामीले भन्दैछौँ। 22 तल्ले जुन पुनर्निर्माण भनेर सञ्चार माध्यममा नि आइराख्ने गर्छ, तर त्यो पुनर्निर्माण होइन, नवनिर्माण गर्दैछ होइन। र अघि मैले भने त्यो 22 तल्ला धरहराबाट तपाईँलाई अपाङ्ग अशक्त जाने गरेर माथि तपाईँलाई काठमाडौँ उपत्यका देखाउँछु त भन्यो, तर काठमाडौँ उपत्यकाभित्र देखाउन लायक के छ सरकार भनेर हामी भन्छौँ होइन। र यस अहिले अब त्यही किसिमको भएको अवस्था हो।
कङ्क्रिटको चाहिँ जङ्गल देखाउने।
जस्तो अहिले हामीले बागबजारमा भ्यू टावर बनाउँदैछौँ होइन, 29 तल्लाको थियो त्यति बेला बागबजारवासीले त्यत्रो लडाइँ लड्यो, 29बाट 12 तल्ला गऱ्यो, घटायो। तर अहिले आएर तपाईँलाई फेरि तपाईँलाई काठमाडौँ महानगरपालिकाले नगर परिषदबाट 10 तल्ला थपिदिएर 5 वर्ष तपाईँलाई अझ समय अवधि थपिदिएर कारबाहीको साटो अझ तपाईँलाई संरक्षण गर्नलाई कतिपय निकायहरू नि तपाईँलाई त्यसरी लगाइसकेपछि अनि जनताले तपाईँलाई विरोध गर्नुभन्दा बाहेक त वैकल्पिक भएन।
किन गर्नु पर्यो भने आज जस्तो हामी खुल्ला मञ्चमा लडिरहेछौँ, हेर्नुहोस् होइन, केही समय अगाडि त्यत्रो सञ्चार माध्यमले तपाईँलाई चाहिँ खुल्ला मञ्चको त्यत्रो इस्यु भयो, टहराहरू सब भत्काइयो। अहिले त्योसँगै धेरै ठाउँहरू फेरि दोहन भएको छ। दुई माझु गुठीकै कुरा गर्नु पर्दाखेरि पनि त्यहाँ पनि दोहन भएको छ। तर हाम्रो जनताको आँखाले देख्ने, अभियन्ताको आँखाले देख्ने, तर त्यो सम्बन्धित निकायहरूले चाहिँ तपाईँलाई त्यसलाई चाहिँ किन नदेख्ने त?
जनप्रतिनिधिहरूसँग तपाईँहरूले यो विषयमा संवाद गर्दा के भन्छन्? जस्तो स्थानीय तह नै अहिले त बढी क्रियाशील छ होइन, उहाँहरूको भनाइ के छ?
अब हामी पहिलो कुरा त जहिले पनि कस्तो भने अध्ययन नगरिकन लाग्दैनौँ, लागेपछि हामी अन्तिमसम्म छोड्दैनौँ होइन, हाम्रो चाहिँ त्यो बानी नै हो। र हामीले तपाईँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्रक्रियागत रूपमा चाहिँ ध्यानाकर्षण सम्बन्धित सरकारवाला निकायहरूलाई हामी गर्छौँ होइन, त्यसपछि फलोअप पनि गर्छौँ र तिनचोटिसम्म हामीले फलोअप गरेपछि यदि त्यहाँ कुनै सुनवाई हुँदैन भने हामी तपाईँलाई चाहिँ क्याम्पेनहरू सुरु गर्छौँ र क्याम्पेन पनि तपाईँलाई 6-7 चोटि चाहिँ गरेर पनि तपाईँलाई यदि आँखा खोल्दैन भने अनि हामी आन्दोलनमा उत्रिन्छौँ होइन। सकेसम्म हामी हिंसात्मक रूपमा हामी जाँदैनौँ, हामी अहिलेको युवा हौँ भनेर हामीलाई टायर बाल्नु छैन, बन्द गर्नु छैन, चक्का जाम गर्नु छैन। अब हामी तपाईँलाई क्रिएटिभ तरिकाले जानुपर्छ भनेर हामीले चाहिँ गर्छौँ। जस्तो अख्तियारले तपाईँलाई चाहिँ एउटा न्यु रोडको महर्जन कम्प्लेक्सको कुरामा टिमै चेन्ज भयो, हामीले गएर त्यहाँ सिधै कुचो लिएर गएर बढार्न थाल्यौँ, त्यहाँ के गर्ला के गर्ला जस्तो भयो। हामीले त्यहाँको धुलो निकालेर के भन्थ्यौँ भन्दाखेरि अख्तियार पहिला सफा हुनु पऱ्यो भनेर गऱ्यौँ होइन। अब रानी पोखरीको कुरामा पनि तपाईँलाई त्यति धेरै समस्याहरू आयो, घाँसै घाँस थियो, घाँसै काटेर लगेर हामीले महानगरलाई बुझाइदियौँ होइन। अब म काठमाडौँ महानगरपालिका लगायत धेरै ठाउँमा कर्मचारी र अब तपाईँलाई जनप्रतिनिधिको कुरा गर्नु पर्दाखेरि हिजो कर्मचारी तन्त्र थियो, काम गराउन अथवा गलत गर्यो भने होसियार गराउनलाई जनता उठेपछि उसले सुधार्थ्यो। तर अब आफ्नै आँगनको जनप्रतिनिधिहरू हुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ समस्या परेको छ। उनीहरूले तपाईँलाई एउटा कुरा त यो सरकारले नै सम्पदाको मर्म पनि बुझ्न सकेन, त्यो ठाउँको महत्त्व पनि बुझेन। जस्तो अब अहिले भनौँ न, अब हामीले सबैलाई त म नराम्रो भन्न चाहन्न, राम्रो मान्छेले राम्रो उदाहरणीय कामहरू पनि जनप्रतिनिधिले गरेका छ, कर्मचारीहरूले पनि गरेका छ। कर्मचारीहरूको पनि मनोबल बढाउन सक्नुपर्छ चाहिने कुरामा होइन। हामीले त अब तपाईँलाई भन्छौँ कि तपाईँलाई ठिक छ, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नै पर्छ, तर गलत गर्नेलाई कारवाही पनि हुनुपर्छ नि। यो देशमा तपाईँलाई बालुवाटार काण्डदेखि लिएर त्यत्रो सुनकाण्डहरू भए, त्यो ठाउँको तपाईँलाई चाहिँ आजसम्म कारवाहीको समाचार किन सञ्चार माध्यममा आउँदैन त? कहिले सरकारले चाहिँ तपाईँलाई सम्बोधन गर्दैन ल दोषीलाई चाहिँ कारवाही हामीले गऱ्यौँ भनेर? तर के भन्दाखेरि अतिक्रमणको समाचारहरू त सञ्चार माध्यमले पटक पटक देखाइरहेछ।
जस्तो काठमाडौँमा अहिले अब भनौँ न धरहरा पुनर्निर्माण होइन कि नवनिर्माण हुँदैछ भन्नुभयो तपाईँले। एउटा धरहराको मात्रै कुरा होइन, सरकारले त अहिले विकास समृद्धिसँग जोडेर धेरै परियोजनाको कुरा गरिरहेछ। मोनोरेलका कुरा आउँछन्, कहिले कहिले मेट्रो रेलका कुरा आउँछन् होइन, त्यसपछि अन्डर पासहरू पनि धेरै स्थानमा बन्दैछन्। यो कुराले पनि काठमाडौँ उपत्यकाको मौलिक पहिचानमाथि कहीँ प्रहार गर्ने त्यस्तो देख्नु भएको छ अथवा के हुनसक्छ यसको विकल्प?
अब यो सरकारले एउटा त कस्तो भन्दाखेरि त्यत्रो पर्यटन भनौँ न आर्थिक उसमा चाहिँ हामीले क्रान्ति ल्याउन सक्ने हिसाबमा हामी इन्डिया र चाइनाको बिचमा छौँ। हामी युज हुने कि युटिलाइज हुने भन्ने कुरा, युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ हामी तपाईँलाई बुझ्न जरुरी छ होइन। अब अहिले विश्वमै भनौँ न आर्थिक क्रान्तिको रूपमा तपाईँलाई जुन किसिमले गति लिइरहेको छ होइन, त्यो हिसाबमा हामी त झन् चाइना र इन्डियाको बिचमा छौँ, हामीले युटिलाइज गर्न सक्नुपर्छ भन्ने कुरा हो। अब बाहिर देशमा तपाईँलाई चाहिँ जुन किसिमले फालिएका अथवा चाहिँ महँगा चिजहरू हाम्रो देशमै तपाईँलाई स्मार्टको रूपमा चाहिँ तपाईँलाई जुन मोनोरेलका कुराहरू आउँदैछ होइन, विकास प्रविधिको कुरामा आउनु नराम्रो होइन, तर हाम्रो देशको हामीले त भन्छौँ नि घाँटी हेरेर चाहिँ निल्न सक्नुपर्छ भनेर भन्छौँ नि होइन त, त्यो जस्तै तपाईँलाई चाहिँ हुनुपर्छ जस्तो लाग्छ। कतिपय विकासको नाममा तपाईँलाई जस्तो अब अहिले स्मार्ट सिटी भनेर जुन काठमाडौँ महानगरपालिका लगायत सरकारले जुन अवधारणा अगाडि ल्याएको छ, हामीले त भन्दैछौँ काठमाडौँ उपत्यकाको सन्दर्भमा त हेरिटेज सिटी भनेर अगाडि बढ्नुपर्ने थियो चिनाउनको लागि अझ पनि होइन, तर त्यो चिनाउन सके अवस्था त होइन।
भनेको स्मार्ट सिटी होइन कि हेरिटेज सिटी बनाउनु पर्यो।
यस काठमाडौँ उपत्यकाको कुरामा त त्यो हुनुपर्ने, व्यवहारमा हामी स्मार्ट हुन सक्नु पर्यो, स्मार्ट गराउन सक्नु पर्यो, त्यो वातावरण बनाउने त तपाईँलाई सरकारको दायित्व पनि हो जस्तो लाग्छ। अब तपाईँलाई व्यवहारमा स्मार्ट बनाउन नसक्ने, आफू हुन नसक्ने, अनि त्यसपछि आएर स्मार्ट सिटीको परिकल्पना गरेर जुन किसिमको तपाईँलाई अहिले धेरै गतिहरू ल्याएको छ, जस्तो अब राष्ट्रिय गौरवको यो योजनाहरू तपाईँलाई चाहिँ अब काठमाडौँ उपत्यकालाई मात्र फोकस गरेर विकास गर्ने हो कि काठमाडौँ उपत्यकाभन्दा बाहिर गएर पनि तपाईँलाई चाहिँ समान नीतिहरू लैजाने हो त होइन। मैले भने नि बाहिरको युवाहरू हेर्नुहोस्, गाउँघरहरू अहिले होइन तपाईँलाई खाली भएको छ, खेतबारीहरू तपाईँलाई बाँझो भएको छ। आज हामी तपाईँलाई बाहिरबाट आयात गरेर हामी आफ्नो जीविकोपार्जन गरिरहेको छौँ। खोइ त हामी यो सरकारले भनेको त तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू खोइ त होइन, ठोस योजनाहरू किन बन्न सकेन? आज जेमा पनि भ्रष्टाचार किन? आज पिउनदेखि हाकिमसम्म तपाईँलाई चाहिँ यो खुवाउने सिस्टम, खाने सिस्टम किन होइन? तपाईँलाई त यसको उन्मुक्तिको लागि भनेको त सरकारले बरु परिवार पाल्जाउ न कर्मचारीको, हाम्रै करबाट पाल, तर त्यो करको सदुपयोग हुनु पर्यो।
त्यहाँ भ्रष्टाचार भयो भने सजाय कडा आउन सक्नु पर्यो।
अब हाम्रो आजको बहसको मूल विषय भनेको चाहिँ सहरीकरण दिवस पनि हो। सहरीकरण गर्ने कुरामा कतिपय सन्दर्भमा बाटो बन्यो भने, बिजुलीको पोल गाडियो भने अथवा त्योभन्दा थप सुविधाहरू आयो भने जनता खुसी नै हुन्छन्। अब जनता नै खुसी हुन्छन् भने अब सम्पदा मात्रै भनेर रटान किन लगाउने त?
होइन, मुख्य कुरा त अब के बुझ्नुपर्छ भन्दाखेरि हामी त एउटा जनता हो, नागरिक स्तरबाट हामीले अभियान चलाउँछौँ, तर सरकारले भनेको तपाईँलाई चाहिँ दूरदृष्टिको रूपमा चाहिँ सोच्न सक्नुपर्छ होइन। अहिले त्यति धेरै विश्वमा प्रविधिहरू आइसकेको छ होइन। हामी नै आजको दिन तपाईँलाई सानो एउटा बच्चा रोयो भने त मोबाइलमा केही बजाएर भयो भने उसलाई भुलाउने कोसिस गर्छौँ, रुँदैन पनि होइन। त्यो कारणले गर्दाखेरि आजको दिन सरकारले दूरदृष्टिको हिसाबमा तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू जुन तपाईँलाई चाहिँ भएका हाम्रो पहिचानसँग जोडिएका, गौरवसँग जोडिएका गुठी गरगहना तपाईँलाई चाहिँ सम्पदा, संस्कृति, सभ्यतासँग जोडिएलाई संरक्षण गर्ने एउटा नीति, समुदायलाई पनि संरक्षण गर्ने नीतिले तपाईँलाई अगाडि बढ्यो भने, किनभने तपाईँलाई अहिले सरकारको दायित्व के त, हामीले त अभिभावक भनेर तपाईँलाई स्थान दिएका छौँ, तर उहाँहरू त जनताको सेवा नै गर्छु भनेर गएको हिसाबमा आज जनता किन तपाईँलाई चाहिँ हरेक ठाउँमा चाहिँ विरोधको स्वरहरू लिएर, त्यहाँको सुझावको स्वरहरू लिएर किन उत्रिरहेछ भन्दाखेरि त्यो जनताकै तपाईँलाई चाहिँ अपनत्वलाई मार्न खोजेको स्थिति हो नि त। जनताले तपाईँलाई चाहिँ सरकारलाई त आफ्नो उत्तरदायित्वको लागि चाहिँ तपाईँलाई सजग गराउन खोजेको हो नि त। त्यो कारणले गर्दाखेरि विकास त्यो किसिमको हुनुपर्छ। आजको दिन विकासको परिभाषा नै हामी नै कन्फ्युज भएको छौँ, के हो त विकास? सम्पदा संस्कृति सकाएर नयाँ नेपाल बनाउने भनेर त्यो विकास होइन। यसलाई बचाएर लैजान सक्नु सरकारको मूल दायित्व हो होइन। जुन मैले अघि भने सम्पदा, संस्कृति, सभ्यता, संस्कार भन्ने कुरा हाम्रो देशको पहिचान हो र यो पहिचान बचाउने जुन समुदाय हो, आदिवासी हो, यसलाई पनि संरक्षण गर्नु चाहिँ सरकारको मुख्य दायित्व हो। यसलाई बचाएर प्रविधिमा लैजानु पर्यो र काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि समान नीति विकास चाहिँ हरेक प्रदेशहरू हिसाबमा जुन किसिमको जिम्मेवारी छुट्याइसकेको छ, सङ्घीयतामा हामी आइसकेका छौँ भने तपाईँलाई चाहिँ सङ्घीयताको मूल मर्म, संविधानको मर्म अनुसार जानु पर्यो। नीति नियम भनेको तपाईँलाई चाहिँ अहिले जुन किसिमले कानुनहरू बनाउन तपाईँलाई संविधानको उसमा टेकेर व्याख्या र अपव्याख्या गर्ने हिसाबमा बनाइरहेको अवस्था छ, त्यो सुध्रिनुपर्छ। किन भन्दाखेरि उहाँ पनि तपाईँलाई आफ्नो जीवनशैली हिसाबमा यही ठाउँमा गुजारा गर्ने हो भने उहाँहरूले पनि बुझ्न सक्नुपर्छ। जस्तो हामीले केही समय अगाडि गुठीको त्यति धेरै आन्दोलन भयो, किन आन्दोलन भयो भन्दाखेरि आफ्नो देशको अस्तित्वसँग, आफ्नो पहिचानसँग जोडिएको हिसाबमा त्यो सकाउन लाग्यो, त्यो अवधारणा आउन लाग्यो, त्यो कानुन आउन लाग्यो भनेपछि तपाईँलाई चाहिँ जुन किसिमले गोप्य रणनीतिमा गयो त्यो पनि किन आन्दोलन भयो भन्दाखेरि सरकारवाला पक्षलाई तपाईँलाई चाहिँ बाहिर राखेर भूमाफियाको चङ्गलमा परेर र भूमाफियाको ठेकेदारै तपाईँलाई चाहिँ यस्ता केही जनप्रतिनिधि, केही कर्मचारी, केही सरकारमा भएका जिम्मेवार पदीय हिसाबमा भएको कारणले गर्दाखेरि नै गुठीको तपाईँलाई चाहिँ जुन किसिमले गुठी विधेयक 2075 आयो त्यसको विरुद्ध जनसागर ओर्ल्यो, एउटा इतिहास कायम भयो। अहिले हामीले तपाईँलाई चाहिँ गुठीको सरकारवाला पक्षलाई राखेर हामीले राष्ट्रिय गुठी सम्मेलन गर्दैछौँ र एउटा दस्तावेज बनाउँदैछौँ। त्यो दस्तावेज किन भन्दाखेरि भोलिको दिन सरकारलाई सहज पनि होस् र यो किसिमको स्वायत्त अवधारणा हुनुपर्छ भनेर अहिले हामीले गुठीको चिरकालसम्म पनि सम्पदा संस्कृति रहिराख्नुपर्छ भनेर हामीले आफ्नै तरिकाले एउटा दस्तावेज पनि बनाउन होमवर्क गरेका छौँ।
जस्तो काठमाडौँको हकमा चाहिँ सम्पदाका कुरा, गुठीका कुरा, यिनको संरक्षणको कुरा चाहिँ अव्यवस्थित सहरीकरणका कारणले अप्ठ्यारोमा परेको हो भन्ने कुरा मान्ने हो भने अब नयाँ बन्दै गरेका देशका सहरहरू अथवा हालसालै नगरपालिकामा स्तरोन्नति भएका महानगर बनेका सहरहरूलाई चाहिँ सही ढङ्गको विकास दिनलाई तपाईँले भने जस्तो सही सहरीकरण दिनलाई के कुरामा ध्यान दिने त?
अब मुख्य भनेको त जस्तो अब पशुपतिकै उदाहरण दिन्छु होइन, पशुपतिमा हामी त्यहाँ पनि चलिरहेको छौँ, सम्पदा विश्व सम्पदाहरूमा हामी बढी फोकसै छौँ। पशुपतिमा गुरु योजना बन्दैछ भन्ने हिसाबमा कुरा पनि भइरहेको स्थिति, गुरु योजना कति त अब सकिसकेको अवस्था पनि छ भनिरहेको छ, तर काम पनि तपाईँलाई चाहिँ त्यहाँ भइरहेको स्थिति र तर पछि तपाईँलाई जुन किसिमले अब युनेस्को भनौँ न, अस्ति वर्ल्ड हेरिटेज कमिटीको पनि तपाईँलाई चाहिँ निरीक्षण भनेर काठमाडौँ उपत्यकामा चाहिँ अहिले आएको थियो होइन, उहाँहरूले पनि तपाईँलाई चाहिँ धेरै कुराहरूमा अध्ययन गरेर पनि गयो, कतिपय साथीहरूले स्थानीय हिसाबमा पहिलोपटक केही कुराहरू पनि राख्न सक्यो। अब गुरु योजना एकातिर छ, गुरु योजनाभन्दा विपरीतका कामहरू अहिले पनि सुचारू छ। आखिर त्यो जनताको पैसै हो नि होइन, त्यो पैसा तपाईँलाई गुरु योजनाभन्दा विपरीत तरिकाले त्यहाँ काम भइराख्ने, गुरु योजना चाहिँ तपाईँलाई एकातिर परिराख्दाखेरि त भोलि तपाईँलाई त्यो संरचनाले गर्दाखेरि त धेरै असरहरू हुनसक्छ। अहिले पनि तपाईँलाई त्यही भएर तपाईँलाई चाहिँ अब जुन काठमाडौँ उपत्यकामा जुन किसिमले संरचनाहरू जसरी निर्माणहरू भए, तपाईँलाई चाहिँ जुन देश अधिराज्यभरै तपाईँलाई समानताको हिसाबमा विकासहरू हुन सकेन, त्यो तपाईँलाई अनुभव गरेर तपाईँलाई अध्ययन गरेर अब तपाईँलाई सातवटै प्रदेशमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठोस नीति ल्याउन सकेन भने तपाईँलाई अन्य जिल्लाहरू पनि त्यही किसिमको चाहिँ यस्तै किसिमले बिग्रिँदै जाने हिसाबमा पनि हुनसक्छ।
त्यो कारणले गर्दाखेरि सरकार एकदम गम्भीर हुनुपर्छ। हामी जुन समय स्थितिमा छौँ अहिले त अब हामीले एउटा स्थिर सरकार आयो, त्यसपछि आएर आफ्नै आँगनबाट जनप्रतिनिधिहरू गएका छन्, केही ठोस काम हुन्छ र हामी जस्ता अभियन्ताहरू हिजो जुन कर्मचारी तन्त्रको परिस्थितिले गर्दा हामी जन्म्यौँ, अब त्यति धेरै एक्टिभ पनि हुनु पर्दैन भन्ने हाम्रो सोच थियो। तर आज आफ्नै आँगनको जनप्रतिनिधिहरूसँग झगडा गरिराख्नु पर्दाखेरि, आफ्नो ठाउँको लागि चाहिँ कराइराख्नु पर्दाखेरि यो दुर्भाग्य हो।
सम्पदा जोगाउन सरकार नै मूलभूत रूपमा चाहिँ सचेत हुनु पर्यो।
एकदम काठमाडौँ उपत्यकामा चाहिँ विकास होइन, व्यवस्थापन भए पुग्छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ अब एकदम संवेदनशील भएर सरकार लाग्न एकदम जरुरी पनि छ। र जुन किसिमले राष्ट्रिय गौरवको योजनाहरू तपाईँलाई चाहिँ सरकारले तपाईँलाई ल्याउँदाखेरि त्यो जुन ठाउँमा योजना लैजाने हो त्यो ठाउँमा तपाईँलाई चाहिँ त्यहाँको स्थानीयवासी सबको मर्म पनि बुझ्नुपर्छ। जस्तो अहिले तपाईँलाई सडक विस्तारको नाममा भएका तपाईँलाई स्थानीयवासी त्यति बेला जब नीति नियमै थिएन त्यति बेलाको उसलाई चाहिँ अहिले सुकुम्बासी बनाउने कामहरू भएको छ, त्यो गलत हो। जस्तो पूर्वाधार र प्रविधि भनेको त्यहाँको आवश्यकता र त्यहाँको स्थिति अनुसार लैजान सकिन्छ। अब तपाईँलाई इटलीमा धेरै पुरानो सहरहरूलाई जोगाएर संरक्षण गरेर पुरानै अवस्थामा देखाउन खोजिरहेको छ, विश्वमै कतिवटा देशमा त्यस्तो किसिमको छ। तर हाम्रो देशमा चाहिँ तपाईँलाई आजको दिन यो विकासको नाममा तपाईँलाई चाहिँ ठुला ठुला बाटो आवश्यकता भनेर जुन किसिमको भइरहेछ नि, यो वैकल्पिक ऊ होइन, यसमा नेपाल फेलियर भइसक्यो
हामी अन्तिममा छौँ। हाम्रो आजको बहसको निष्कर्ष भनेको सहरीकरण आवश्यक भए तापनि व्यवस्थित सहरीकरण गर्नुपर्छ र त्यसले सम्पदा र संस्कृतिमाथि थिचोमिचो गर्नु हुँदैन।
एकदम। अहिले अब जस्तो यो स्मार्ट सिटीकै नाममा अब यो डिपिआर चाहिँ तपाईँलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले बुझाउने कुराहरू बाहिर आएको छ होइन। यदि त्यो डिपिआर उनीहरूले जुन किसिमले बनाएको छ त्यो बनाएको अनुसार आयो भने हाम्रो भित्री जुन हाम्रो चाहिँ नगरी छ, सभ्यता बोकेको टोखा, साकु लगायत खोकना, यिनीहरू सबै चाहिँ अब तपाईँलाई चाहिँ मेटिने हिसाबमा जाँदैछ। त्यसकारण यो कुरामा चाहिँ यो जनता पनि अब तपाईँलाई चाहिँ सचेत भएर अगाडि बढ्नु पर्यो र राज्यले पनि तपाईँलाई चाहिँ अब बुझेर यस्ता किसिमका कुराहरूमा चाहिँ जनताको विरोध नआउने र जनतालाई समेटेर अपनत्व फिलिङ गराउने हिसाबमा चाहिँ अगाडि बढ्न सक्यो भने मात्र यो सरकार सफल हुन्छ। नभए चाहिँ तपाईँलाई चाहिँ यसले ठोस राम्रो कुराहरू चाहिँ ल्याउँदैन। र एउटा हजुर धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले विश्व सहरीकरण दिवसको सन्दर्भ पारेर खास गरी काठमाडौँ उपत्यका र देशका केही नयाँ सहरहरूमा सहरीकरणका दौरान हुन सक्ने धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको दोहन कसरी रोक्न सकिन्छ र सम्पदा नमासिकन सहरीकरण कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर सम्पदा संरक्षण अभियन्ता गणपतिलाल श्रेष्ठसँग बहस गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।